हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पति पति माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको त्रयोविंशो अध्याय भनेको 23औं अध्यायमा पाठ पारायण गर्न गएको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमो नमः। बादरायण उवाच। स एवं मासेतानां उद्धवेनं भगवान् एतानं दास मुख्यं सभाजनं ऋतुवेस्ता मुकुन्दं सुभावासेनं श्रवणीय वर्यं। श्री भगवानुवाच। बारस पत्यं सवै नात्रं साधु वैं दुर्धरनिरितये रुत भिन्नम् आत्मानं ये समाधातुमीश्वरः न तथा तपसं विदं पुमानं बाणयसो मर्गगै यथा तुरन्ति मृतानां हस्तानां परमेश्वर कथयन्ति महत्पुण्यं नमिति स न समुदनं तदं वंशीयासां निबोधनं सोमादित। केनिचितं क्षीणाचूनं गीतं परिभूतेनं दुर्जनैः स्मरं युते धृते युते युतेनं विपाकं निजनकर्मणाम्। अवन्तेषु दिशं कञ्चे दासीडायतमं श्रियं वार्तावृत्तिकणा कथयस्तु कामी लुब्धोति कोपनं ज्ञायतानं चितारक्ष्यं भङ्गमात्रेण मापि नार्चिता शून्यवासमस्थानमात्ममापि काले कामर चर्चिता। दुशीलस्यं कदयस्यं दुहयन्त्यं पुत्रबान्धवाद्वारा दुहितरुभृतं भीषणां न चरणं प्रियं तस्य वयं यच्छवितस्यं च्युतस्यं भयलोकत धर्मकामं वैवेतानां सुकृतो पञ्चभागिनं ततो ध्यानं निर्वेतां पुण्यं कस्यन्तं पुरितम् अर्थं विवाचिनं निधनं ब्रह्मायासं परिश्रमं ज्ञातयो जागृतं किञ्चिनं किञ्चिदं तस्य ते उद्धवं दैवतकालतं किञ्चितं ब्रह्मबन्धो निर्पार्थिवान् स एवं द्रविणे नष्टे धर्मकाम विवर्जितः उपेक्षितं सोनैस्तं चिन्तपापं दुरत्यामं तस्यैवं ध्यायेतो द्रियं नष्टरादेशं पश्यामिनं हिततो भासपकण्ठस्थ्यं निर्वेदं शुभानुभूतः स चाहेदमो कष्टं धृतमात्मा मेनुतापितः न धर्मासु न कामां यत्यार्धानं दासं यर्दिशं प्राणिनाथं कर्दयाणां न सुखाय कदाचनम् इहं चात्मोपतापायं मृस्तस्य नरकाय च यशो यस्मिनां शुद्धं चोदानां ते गुणीनां गुणं लोभं सोल्मोदानं हन्ति। श्रेणोरूपविमोचितम् अर्थयथां साधने सिद्धि उत्कर्ते रक्षिणं व्यथिं नाशमभोगानमास्य शासिनं प्रभो नृणां। स्वयं हिंसा निरतं द्रव्यं काम क्रोधं स्मर्दो मदं भेदो वैरमपिस्वानं संसमस प्रदा व्यवसानि च। इति पञ्चम दर्शनार्थम् अर्थमूलं मतं नृणां। तस्मान्नार्थं सखायनं चिरो यथं दूरस्ति तये जनाः। विदन्ते भ्रातरो द्वारा पितरं सुत सुहृदै तदा एकानिष्ठं काकिणां समं सद्य सर्वेषां कृतार्थिनाल्प्येषां होति समरथं दीप्तसन्नयं तोजयान समृतं ध्वनि सा सुतसृजं सौन्दर्यं। लब्धं जन्म मरार्थानां मनुष्याणां तददृजा जयात् तदनादृश्यं ते स्वार्थं ध्वनि यतं शुभं गतिं। स्वर्गापर्वयुगाद्वारं प्राप्यं लोकमिमं पुमान् द्रविणुकुनुचते तानां मृत्युनर्त्यं धामनि। देवर्षि प्रतिभूतानि ज्ञातीनां बन्धुसम्भागिनम् असंविभज्यं चात्मानं यच्च पतत्यथ। व्यर्थायतानां वित्तं प्रभतस्यं वयोबलं कुशलाय सिद्ध्यन्ति जरठं किं नु साधते। कस्मात्तं संलिष्टानां विद्यार्थं तर्थे समाकृता। कस्यं चिन्तामयं नूनं लोकस्यं शुभे मोहिता। किं धनै धर्णै दैवा किं कामया कामरूपतं मृत्यूनां ग्रथा यस्तां कर्म विभेतुं जन्मनये। नूनं मे भगवता शूनं सर्वदेवमयं हरे। येनितो दशा मेधां निर्देशतात्मनं फलं शोधनं कालवासेनं सोढमिष्टं सङ्गामनम् अप्रमतोऽखिलस्थानं यदि त्वयानमात्मनि। तत्र मामुनिर्मोरे ध्यानं देवात्रियं भुवनेश्वरा मुहूर्तेन ब्रह्मलोकं खट्वाङ्गं समसाधयत्। श्रीभगवानुवाच। इत्येवे पेत्रं मनसां भावन्तयो द्विजसत्तमम् उन्मत्तं हृदयाग्रन्थीनं शान्तो भिक्षुरमुन्भुन्मुनि। सचराचरमये वेतां संयन्द्रियं नियलितं इच्छानं नगराचानं सङ्गोवीक्षणं विशदं तं वै प्रथतं विभुवयादुतामरसंजनां दृष्टोऽयं प्रभवमनं भद्रं वै तां परिभूतिभिः। केचिन्नं वेणुजगृतेनं पात्रं कमण्डलुं प्रियं च कृतं सूक्ष्मं च कथायां चिराणि केचन प्रदाय न पुनः पुनस्तानि दर्शितानं दन्दुमुने। अन्नं च वैवासम्पानं भुजा तस्यं सरितटे मूत्रयन्तीं च पापेष्ठां पृष्ठे तस्यं च भूमूर्धनि। यद्वाचं वाचयन्ते ताडन्तीं न वक्तिं चेतः। तर्जं यन्मं तथा परे वाग्भिं शृणुगति यं वादिनं बन्धन्ति रजसं तं केचितं वन्द्यानां वन्द्यामिते। क्षिपण्यं ते काजनानन्तं येषं धर्मध्वजं च षट् क्षीणबीजं द्विमा वृत्तिं ग्रहे सोजं नो जितः। अहो एवं महासारो घृतिसामनं गिरिराडिवं मौनेनं सार्थत्वयां भगवस्तं दृढनिश्चय। इत्येके विहसनमेकं दुर्वातयन्ति च तं भवन्तु निरस्थानां क्रीडनसं द्विजय। एवं स भौतिकं दुःखं दैविकं दैहिकं च यथा भोक्तव्यात्मना तिष्ठं प्राप्तं प्राप्तं बुद्धय। परिभूतमिमां गाथां मया घातं नराधमये। पातयन्ति स्वधर्मसां कृतिमा तस्यां सात्विकीं द्विजवाच। नायं जनो मे सुखदं कथयतु देवास्थानं ग्रहमर्कलाल मनपरं कारणामासीनं संसारचरं परिवर्तयम्।
मनोगुणां वै सृजानां बलियन्त्यं कर्मणि विलक्षणानि शुक्लानि कृष्णा न्यायते लोहितानि तेभ्यं सर्वणं श्रुतयो भवन्ति। अनिहम् आत्मा मनसा समेतां हिरण्मयो मत्सरम् उदिष्टे मनस्वर्गलिङ्गं परिगृहा गृहा कामनां जुषनिन्दनो गुणसङ्गतोऽसौ। दानं स्वधर्मो नियमो यम च श्रुतं च कर्माणि च सद्व्रतानि सर्वे मनोनिग्रहणाक्षाणान्तं परोहि योगो मनसा समाधि समाहितं यस्य मनः प्रशान्तं दानदिवे किं वदं तस्यं कृतम् असत्यं यस्य मनोविद्यानां दिनिभदेश्वरं किमेभि। मनोवशं आवभवनं स्वयं देवा मनसां नास्यं वंशं समेते भीष्मो हि देवं सहसं शय्यानं युजयान्तु तं स हे देवदेव। तं दुर्जनं शत्रुसमादेशां चन्दुभेषां तन्नं विजितं केचितः कुर्वन्तीं सह ग्रहमात्र स्वयं दोषयुदासीनं पुवन्ने मुडां देहं मनोमात्रमिदं गृहतां ममाहमित्यर्थं न यत्तन्निधियो मनुष्यां यस्यनं हन्तु निस्थानं ब्राह्मीणं दूरतापयं तमसे तमसे भ्रमन्ति जनन्तु हेतु सुखदुःखयोतिस्थानामासनां च भौमयोतसः जिहां क्वचितं संसरेतं सोभेतानं कथमा माये कुप्यते। दुःखत्यं हेतु यस्तां देवस्तु किमात्मनं विकारयत यज्ञदङ्गनियतानां वचकृतं कर्म पुरुषं दुयेते आत्मा मेधि स्वयस्य सुखं खयेतु क्रियमन्त्रं त निजस्वभावं न नास्मनुनति तक्षिणं स्वकृतं कस्मानं सुखं न दुःखं। ग्रहनिर्वेतं सुखं खयो तेषां मनोयथं जनस्य मेति वै ग्रहै प्रवेशा वदन्ति पीडां क्रोधातिं कस्मै पुरुषतत्त्वन। कर्मास्तु हेतु सुखं क्रवेतां चिकात्मनि जरा जरव्यतवे देहतोनं चित्त पुरुषो संयम सुवर्णं क्रियतं कस्मै नयं कर्म मूलक। कालस्तु हेतु सुखं त्रयोस्तान तत्रं ददासमो नागरेणं तापोनं हिचनं हिमस्य तसाकोद्यं कस्मनै न परस्यं द्वन्द्व न केश केन चित्ताव्यस्थां कथनाज्यस्थां द्वन्द्वपरागं परमं परस्य यथास्यं संसृते रूपिणीं स्वदेनं प्रभेतो न विधेभूतये। एवं ससाध्यात्मं परमात्मनिष्ठानां मध्यरातीनां पूर्वमैते महर्षवे अहं तरिष्यामि दुरन्तपरावेशं तमो मुकुन्दानं निवेश चैव। श्रीभगवान् वाच निर्बीजं नष्टवीर्णरोगलत्वासं प्रजनं गां पर्यटमानम् इत्यन् निराकृतुं सदिवेष्टां स्वधर्मं धर्मकाव्यवेष्टां मुनिरागं गाथां। सुखं दुःखं प्रदो नान्यं पुरुषार्थं सुमवृतं मित्रो दासिनी विपं पव संसारतमां कृतः। तस्मात् सर्वाणां तात निर्घृणां मनोधिया मध्यवेशिनां युक्त यतवानां योगसङ्ग्रह। येतां वीक्षणं गीता ब्रह्मनिष्ठां समाधि धारयनं श्रवायनं श्रीणवासं द्वन्द्वैव विभूतय तते। ओम इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे भगवद्ध्रुव संवादे भवद्वन्द्वं संवादे बिचु नाम त्रयोविंशोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव हेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको 23औं अध्यायमा पाठ पाठ गरेर कथामा प्रवेश गर्दैछु।
कथामा सुखदेवजीले भन्नुहुन्छ, हे राजन, भागवत भक्तहरूमध्येका श्रेष्ठ उद्धवले यस प्रकारसँग प्रार्थना गर्दा जसको पराक्रम श्रवण गर्ने योग्य छ त्यस्ता यादव वंशी शिरोमणि कृष्णजीले आफ्नो सेवक उद्धवको प्रश्नको प्रशंसा गर्दै गर्दै भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, बृहस्पतिका शिष्य उद्धवजी, यस संसारमा दुर्जनको दुर्वाक्य रूपी बाणले छेडिँदा आफ्नो मनलाई सम्हाल्न सक्ने सत्पुरुष माया भेटिँदैन। यस्ता सत्पुरुष चाहिँ प्राय भेटिँदैन। मुटु छेड्ने बाण लाग्दा पनि मानिसको हृदयमा त्यतिको पीडा हुँदैन जतिको पीडा के दुष्टहरूको मुटुमा बिच्ने कठोर वचन रूपी बाण हुन्छ। हे उद्धव, महात्माहरू यस प्रसङ्गमा एउटा अत्यन्त पवित्र प्राचीन इतिहास भन्दछन्। म त्यो इतिहास वर्णन गरेर सुनाउँदछु, तिमी ध्यान दिएर सुन। कुनै एकजना भिक्षुकले दुष्टहरूले बेस गरी सताउँदा पनि धैर्य धारण गरी त्यसलाई आफ्नो पूर्वजन्मको कर्मको फल सम्झेर जुन कुरा भनेका थिए त्यो यस इतिहासमा वर्णन गरिएको छ, सुन्नुहोस्। उज्जयिनीपुरीमा एकजना ब्राह्मण चाहिँ रहन्थे, जो आफ्नो सम्पत्तिले गर्दा अत्यन्त धनाढ्य थिए। यिनी खेती व्यापारको व्यवसाय गर्दथे, तर बडो क्रोधी, कामी, लोभी र कृपण थिए। आफ्ना जाति भाइ एवं अतिथिहरूसँग सोझो मुख गरेर बोल्दैनथे। आदर सत्कार गर्ने कुरा त परै जाओस्, कुनै किसिमको धर्म कर्म नहुने घरमा बस्दथे र स्वयं आफूले समेत मौका अनुसार धन सम्पत्तिको उपभोग गरेर सुखभोग गर्दैनथे। ती दुष्ट स्वभाव र कृपण ब्राह्मणका छोराछोरी, नाता कुटुम्बी, नोकर चाकर एवं पत्नी यी सबै सदाबार दुखी रहन्थे। कहिले पनि उसको भलो हुने काम गर्दैनथे। यस प्रकारसँग यक्षहरूले चाहिँ धनको रखवाली गर्ने धनले र कर्म धर्मले न सुख भोग गर्ने हुनाले दुवै लोकदेखि भ्रष्ट भएको त्यस ब्राह्मणमाथि पञ्चमहायज्ञका भागी देवताहरू क्रोध भए। हे अति उदार उद्धव, देवताहरूको अपमान गर्नाले जुन पुण्यको आधारमा जसको धन अहिलेसम्म अडिराखेको थियो त्यो उसको पूर्वजन्मको पुण्य क्षीण भयो। उसले अत्यन्त उद्योग र परिश्रमले जम्मा पारेको धन पनि अब बिस्तारै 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 नष्ट हुँदै जान्छ। त्यो नीच ब्राह्मणको धनमा केही नाता कुटुम्बीले खोसेर लिए, कोही चोरले चोरेर लगे, कोही आगलागी भए, कोही दैविक प्रकोपले र केही विपरीत समयले नष्ट भयो, केही साधारण मानिसले र बाँकी रहेको थोर बहुत राजाद्वारा हडप भयो। यस प्रकारसँग उसको सारा धन सम्पत्ति चाहिँ नष्ट भयो। यस धनद्वारा न त्यसले धर्म कमायो न सुख भोग्ने गर्न पायो। अब त बन्धुवर्गले समेत स्वीकार गर्न लागेकोले, तिरस्कार गर्न लागेकोले त्यस ब्राह्मणको मनमा साह्रै नै चिन्ता बढ्यो। धेरै कालसम्म त्यस ब्राह्मणले धन नाश भएकोले मनमा मुरमुरिएर खिन्न भएर चिन्ता गरिरह्यो। आँखाभरि आँसु भएकोले घाँटी ख्याप्प बसेको थियो। तर यस प्रकारसँग चिन्ता गर्दा गर्दैमा उसको मनमा महान वैराग्य उत्पन्न हुनुभयो। अब त्यसैले मनै मनमा भन्न थाल्यो, अहो कस्तो दुःखको कुरा, व्यर्थैमा मैले यतिका दिनसम्म आफ्नो शरीरलाई सताएँ। जुन धनको निम्ति मैले यतिको कष्ट भोगेँ त्यो धन कमाउने चिन्तामा चित्तलाई जलाइरहन्छ र मरेपछि धर्म कर्म नगरेकोले नरकमा परिन्छ। जसरी अलिकति कोडले सर्वाङ्ग सुन्दर स्वरूपलाई बिगारिदिन्छ, त्यस्तै गरेर अलिकति लोभले यशस्वीहरूको शुद्ध यसलाई गुणीहरूको प्रशंसनीय गुणलाई नष्ट गरिदिन्छ। धन कमाउनमा कमाइसकेपछि त्यसलाई बढाउनमा, रक्षा गर्न एवं खर्च गर्नमा तथा उसको नाश एवं उपभोगमा जता पनि मानिसले निरन्तर परिश्रम, भय, चिन्ता र भ्रमकै सामना गर्नुपर्दछ। चोरी, हिंसा, मिथ्या भाषण, पाखण्ड, काम, क्रोध, अर्थ, अहङ्कार, भेद बुद्धि, वैर, अविश्वास, स्पर्श र स्त्री, जुवा, मदको व्यसन, यी 15 अनर्थ मानिसमा धनले गर्दा नै हुने हो। आफ्नो कल्याणको इच्छा गर्ने मानिसले स्वार्थ र परमार्थको विरोधी अर्थ नामधारी अनर्थलाई टाढैबाट त्यागिदिनु पर्दछ। दाजुभाइ, पत्नी, आमा बाउ, नाता कुटुम्बी तथा मित्र यी सबै स्नेह बन्धनमा बाँधिएर एउटै जस्ता भएका हुन्छन्, तर एक कौडीको निम्ति अलिकति धनका लागि तिनीहरूमा फाटो पर्दछ। तुरुन्तै एकअर्काको शत्रु बन्न जान्छन्। थोरै समयमा थोरै धनको निम्तिमा यी सबै सम्बन्धीहरू क्रोध भएर विचलित हुन्छन्। सबै स्नेह त्यागेर आपसमा झगडा गर्न थाल्छन्, तछाड मछाड गर्छन्, के तँभन्दा म के कम भन्न थाल्छन् र आफ्नो पुरानो प्रेम बिर्सेर एउटा अर्काको प्राणसम्म लिन पनि तत्पर पर्दछन्। देवताहरूले समेत इच्छा गर्ने यो दुर्लभ मनुष्य शरीर पाएर त्यसमा पनि श्रेष्ठ ब्राह्मण वर्गमा जन्म लिएर जसले जसको अनादर गरेर आफ्नो परमार्थको नाश गर्दछ, मोक्षको निम्ति प्रयत्न गर्दैन, तिनीहरू महानीच गतिमा प्राप्त हुन्छन्। यो मनुष्य शरीर मोक्ष र स्वर्गको द्वार हो। यस्तो शरीर पाएर पनि को मानिस अनर्थको मूल कारण धनमा आसक्ति गर्ला? जो मानिस देख्दा देवता, ऋषि, पितृगण, अन्य प्राणी, दाजुभाइ, नाता कुटुम्बी तथा त्यस धनका अरू हिंसेदारहरूलाई उनको भाग दिएर न सन्तुष्ट गर्दछन्, न आफैले त्यसको उपभोग गर्दछन्। यक्षले झैँ धनको रखवाली गर्ने त्यो कृपण पुरुष अवश्य अधोगतिमा प्राप्त हुन्छ। आफ्नो कर्तव्यबाट म च्युत भएको छु। प्रमाद मैले आफ्नो आयु, धन, बाल पौरुष गुमाएँ। विवेकी पुरुष जुन साधनद्वारा मोक्षसम्म प्राप्त गर्दछन्, मैले त तिनै साधनलाई धन जम्मा पार्ने व्यर्थको चेष्टामा नष्ट गरिदिएँ। अब यस बुढ्याइमा मैले कुन साधन गर्ने हो त प्रभु? ठुला ठुला विद्वान समेत धनको व्यर्थ तृष्णाले निरन्तर किन दुखी भइरहेका होलान्? निश्चय यी संसार कसैको मायाले अत्यन्त मोहित भइराखेको छ। मनुष्यको मुखमा परेको यस मनुष्य शरीरलाई, मृत्युको मुखमा परेको यो मनुष्य शरीरलाई धनबाट धन दिने देवताहरूबाट, भोग वासनाबाट भोग वासनालाई पुरा गर्ने, बारम्बार जन्म मरणको चक्करमा पार्ने सकाम कर्मबाट के हित हुन सक्ला? निसन्देह सर्वदेव स्वरूप भगवान हरिमाथि प्रसन्न हुनुभयो भने हरेक रहेछ। उनैको अनुग्रहले मेरो यो दशा भएको हो। संसार सागरबाट आफूलाई पार गर्नको लागि डुङ्गा समानको यो वैराग्य प्राप्त भएको हो। यदि मेरो केही आयु बाँकी छ भने अब आफ्नो धर्म साधनामा सावधान र चित्तमा सन्तुष्ट रहेर शेष समयसम्म तपस्याद्वारा आफ्नो शरीरलाई अब सुकाएर छाड्छु। तिनै लोकका स्वामी देवगणसित मेरो यस विचारको अनुमोदन गर्ने प्रार्थना गर्दछु। अहिले नै किन निराश हौँ? कारण राजा खटवाङ्गले त दुवै घडीमा ब्रह्मलोक प्राप्त गरेका थिए भने मेरो आयु त सम्भव छ त्योभन्दा बढी होला नि। भगवानले भन्नुहुन्छ, हे उद्धव, ती उज्जैन निवासी ब्राह्मणले मनै मनमा यस्तो निश्चय गरेर म मेरो भन्ने हृदय ग्रन्थीलाई फुकाइदिनु भयो र शान्त भएर मौनी सन्यासी हुन जानुभयो। अब चित्तमा कुनै पनि आसक्ति नराखेर मन, इन्द्रिय र प्राणवायुलाई आफ्नो वशमा गराएर स्वेच्छा रूपले पृथ्वीमा विचरण गर्न लाग्नुभयो। केवल भिक्षाको निम्ति सहर र गाउँमा जान त जान्थे, तर कसैले नचिन्ने गरी जान्थे। हे उद्धव, ती वृद्ध अवधूत भिक्षुकलाई देख्नासाथ अनेक दुष्टहरू नाना प्रकारले अपमान गरेर तिनलाई सताउँथे। कसैले उनको लष्ठी खोजिदिन्थ्यो, कसैले भिक्षा पात्र तानिदिन्थ्यो, कसैले कमण्डलो उठाएर लैजान्थ्यो, कोही आसन, कोही रुद्राक्षमाला, कोही कन्था, कोही उनको वस्त्र लिएर भाग्थे। खोसेका यी वस्तु ती मुनिलाई टाढैबाट देखाएर दिन्थे र उनले लिनासाथ फेरि खोसिदिन्थे। भिक्षा मागेर ल्याएको अन्न खान अब उनी बाहिर नदीको तिरमा बस्दथे। त्यति बेला ती पापीहरूमध्ये कसैले त्यस अबला पिसाब गरिदिन्थे, कसैले उनको टाउकोमा थुकिदिन्थे। अवधूत मौनी थिए, तसर्थ कोही उनलाई मुखबाट केही भनाउनको निम्ति चेष्टा गरिरहन्थे, तर उनी केही बोलेनन् भनेर उनलाई पिट्नसम्म पनि बाँकी राख्दैनथे। कोही कोहीले त यो चोर हो भनेर त्यसलाई हप्काउँथे, कोही बाँध बाँध भनेर डोरीले बाँधिदिन्थे, कोही कोही त उनको तिरस्कार गरेर यस प्रकारको कुवाक्य भनेर निन्दा गर्थे कि हेर, यस दुष्टले अहिले ठग्नेको निम्ति कस्तो धर्मको ढोग रचेको छ। धन सम्पत्ति नष्ट भइहाल्यो, छोरा स्वास्नीले घरबाट निकालिदिइहाले, यसैले यसले भिख माग्ने वृत्ति ग्रहण गरेको हो। अहो, यो चण्डमुण्ड भिखारी त धैर्यमा पर्वत राज समान अटल छ त मौनी भई आफ्नो सबै काम सिद्ध गर्न खोज्दछ। वास्तवमा यो बगुला भन्दा बढ्ता ढोगी र दृढ निश्चयी छ। यस प्रकारसँग भनेर कोही त ब्राह्मणको खिसी गर्थे, कोही उनीमाथि अधोवायु छोड्थे र कोही कोही त सुगा मैना आदि पाल्तु पन्छीलाई पिँजडामा थुने उनलाई बाँधेर घरभित्र थुनिराख्थे। तर उनी यी सबै यातनामा चुपचापसँग सहेर बस्थे। कहिले ज्वरो आदिले गर्दा उनले दैनिक पीडा खप्नु पर्दथ्यो, कहिले गर्मी सर्दीले दैविक कष्ट भोग्नु पर्थ्यो, कहिले दुर्जनहरूको अपमानद्वारा भौतिक पीडा खप्नु पर्थ्यो। तर उनी यो सब मेरो पूर्वजन्मको फल हो, मैले अवश्य भोग्नै पर्दछ भन्ने सम्झेर मनमा कुनै प्रकारको विकार हुन नदिएर सबै दुःख भोग्दथे। यस प्रकारसँग नाना प्रकारको कष्ट दिएर नीच मानिसले उनलाई धर्मबाट च्युत गराउने चेष्टा गर्थे, तर उनी अत्यन्त दृढताका साथ आफ्नो धर्ममा अडिग धैर्यको आश्रय लिएर कहिलेकाहीँ यस्तो उद्गार प्रकट गर्दथे। ब्राह्मणले भन्दथे, मानिस, देवता, शरीर, ग्रह, कर्म र काल इत्यादि मध्ये कुनै पनि मेरो सुख अथवा दुःखको कारण होइन। श्रुति तथा ठुला ठुला विद्वानले एक मात्र मनलाई सुख दुःखको कारण मानेका छन्। वास्तवमा यही मनले नै हो सारा संसार चक्र चलाइराखेको छ। यही मन मस्तिष्कले। यो मन बडो प्रबल छ। यसैले विषयहरूको विषयका कारण गुणको र यिनीसित सम्बन्ध भएका वृत्तिहरूको सृष्टि गरेको हो। यिनै वृत्तिहरूबाट सात्विक, राजस, तामस अनेक प्रकारका कार्य भइरहन्छन्। यी कर्म अनुसार नै जीवको थरी थरीको गति सम्पूर्ण चेष्टा गर्ने त मन नै थरी थरीको गति भइरहन्छ। सम्पूर्ण चेष्टा गर्ने त मन नै हो। यसको साथमा रहे तापनि आत्मा निरीह अर्थात् निष्क्रिय छ। आत्मा ज्ञान शक्ति समाधान हो र मन जीवनको सनातन सखा हो भने तथा आफ्नो प्रकाशय मनलाई आत्मरूपले स्वीकार गरेर जब यो उद्धार नाना प्रकारका विषयहरूको भोक्ता बन्दछन् अनि कर्महरूको साथमा आसक्ति भएकोले उनीहरूद्वारा बन्धन प्राप्त हुन्छ। दान, आफ्नो धर्मको पालन, यस नियम, वेदा अध्ययन, सत्कर्म, ब्रह्मचर्य, श्रेष्ठ व्रत, यी सबै अन्तिम फल। मन एकाग्र होस् भगवानमा लागोस् भन्ने मनको दमन गर्न नसकेको खण्डमा यी धनादि दानादि सबै निष्फल हुन्छन्। जति धर्म गर, जेसुकै गर, जबसम्म मानिसले आफ्नो मनलाई बाँध्न सक्दैन तबसम्म मानिस कहिल्यै पनि ब्रह्मलोक प्राप्त गर्न सक्दैन। सबै इन्द्रियहरूलाई बाँधेर वशमा जब मान्छेले राखिएको छन्, म त कुनै इन्द्रियको वशमा छैन। यो मन स्वरूप देवता बलवानहरूभन्दा पनि बलवान अत्यन्त भयङ्कर छ। योगीहरूलाई समेत सदा योदेखि भय भइरहन्छ। जसले मनलाई आफ्नो वशमा गर्न सकेको छ त्यही नै देवाधिदेव हो। वास्तवमा मन अत्यन्त ठुलो शत्रु हो। मनलाई जित्न अत्यन्त गाह्रो छ। यसको आक्रमण अशक्य हुन्छ। यसले चोर्न जाउँ, ढाँट्न जाउँ, लुटौँ, यो दुनियाँ इत्यादि गर्दछ। त्यसैले त केवल मनद्वारा कल्पित भएको यस शरीरमा अहमता ममताको भाव लिएर यो म हुँ, यो अर्को हो, यस प्रकारको भेद भ्रममा फस्दछन् र यही भ्रमले गर्दा यो अनन्त अज्ञान अन्धकारमा परेर भ्रमण गरिरहन्छ। मानिस नै दुःख सुखको कारण हो भनेर मानेको खण्डमा पनि त त्योसित आत्माले के सम्बन्ध? किनकि दुःख सुख गराउने भोग्ने दुवै थरी माटैका शरीर हुन्। सुख दुःख आत्माको होइन। सुख दुःख आइपर्दा कसैमाथि अनुराग अथवा कोप गर्न हुन्न। कुनै दुवै शरीरको आत्मा एउटै भएपछि कसमाथि कोप गर्ने? भोजन गर्दाखेरि दाँतले जिब्रो टोकिन गयो भने त्यस वेदनाको निम्ति कसमाथि क्रोध गर्ने? दण्ड दिन दाँत फुकाल्न मिल्छ त? मिल्दैन नि। त्यस कारणले भगवान प्राप्तको लागि दुःखको कारण देवता हुन् भनौँ भने पनि त्यस दुःखबाट आत्मालाई के हानि छ र? किनकि दुःखका कारण देवता हुन् भने इन्द्रियका अधिभोक्ता तिनै देवता नै त्यस दुःखको भोक्ता पनि हुन गए। देवता सबै शरीरमा एउटै हुन्। हाम्रो हातमा जुन देवता छन् अर्काको हातमा पनि तिनै देवता छन्। आफ्नो शरीरको कुनै एक अङ्गद्वारा अर्को अङ्गमा चोट लाग्यो भने मानिसले कसमाथि रिस गर्ने त? आत्मा नै सुख दुःखको कारण हो भने त्यो त अर्को कोही होइन, स्वयं आफू नै हो कि? किनकि आत्मा सिवाय अरू केही छँदै छैन। जति हो जस्ता देखिन्छन् ती सबै के हुन् त भने नाशवान मिथ्या हुन्। त्यसकारण न सुख न दुःख छ, यो सब भ्रान्ति मात्र हो। तसर्थ जन्म मरण हुने शरीरमाथि यो ग्रहको प्रभाव पर्दछ। ग्रहको पीडा त उनको प्रभावमा ग्रहण गर्ने शरीरलाई हुने हो र आत्मा त ग्रह र शरीरदेखि पर छ। तसर्थ आत्मस्वरूप त्यसले कसमाथि रिस गर्ने? कर्म नै सुख दुःखको कारण हो भने आत्मासित त्यसको के सम्बन्ध छ? जुन वस्तु विकारयुक्त र आफ्नो हिताहित जान्ने हुन्छ त्यसैबाट कर्म हुन्छ। विकारयुक्त हुनाले जड हुनुपर्ने हो भयो र हिताहितको ज्ञान हुने भएकोले चेतन हुनुभयो पर्यो। तर शरीर अचेत र छ र त्यसमा पंक्षीहरूले समेत आत्मा निर्विकार एवं साक्षी मात्र हो भने यस प्रकारसँग कर्मका त कुनै आधार नै सिद्धि हुँदैन। तसर्थ क्रोध गर्ने कसमाथि ल भन त? काल सुख दुःखको कारण हो भने त्यसबाट पनि आत्मामा के प्रभाव पर्न सक्ला र? किनकि काल र आत्माकै स्वरूप हो। जसरी आगोले आगोलाई डढाउन सक्दैन, हिउँले हिउँलाई पगाल्न सक्दैन, त्यस्तै गरी आत्मरूप काल आफ्नै आत्मालाई सुख दुःख गराउन सक्दैन। त्यसैले रिस कसमाथि गर्ने? आत्मा त शीत उष्ण दुःख दुखादि सुख द्वन्द्वदेखि सर्वथा पर छ। प्रकृतिदेखि परको आत्मालाई कहिले पनि कसैद्वारा कुनै प्रकारको सुख दुःखको सङ्गम हुनै सक्दैन। जन्म मृत्यु स्वरूप संसार चक्रमा चक्कर लगाउने अहङ्कार नै जीवात्माको हुन्छ। प्राचीन ठुला ठुला ऋषिमुनिहरूले यस परमात्मा निष्ठाको आश्रय ग्रहण गरेका छन् र म पनि यही आश्रम आश्रय ग्रहण गर्छु र मुकुन्द भगवानको चरण कमलको सेवाद्वारा अनन्त पार अज्ञान सागर भनेको संसारलाई सजिलैसँग पार गरिदिनेछु। त्यसपछि भगवानले भन्नुहुन्छ, यस प्रकारसँग धन नष्ट हुनाले सारा क्लेश हटेर गएको संसारदेखि विरक्त भएर घरबार त्यागेको त्यो ब्राह्मण सन्यासी लिएर पृथ्वीमा स्वच्छ रूपले विचरण गर्दथ्यो। दुष्टहरूले सताउँदा पनि त्यो आफ्नो धर्ममा अटल रहेर अलिकति पनि विचलित नभइकन मनै मनमा यो गीत गाइरहन्थ्यो। हे उद्धव, यस संसारमा मानिसहरूलाई दुःख सुख दिने अरू कोही छैनन्। यो त उसको चित्तको भ्रम मात्र हो। यो सारा संसार र यसभित्रका मित्र उदासीन र शत्रुको भेद मनको भ्रम मात्र हो, अर्थात् अज्ञानद्वारा कल्पना गरिएको हो। तसर्थ हे उद्धव, आफ्ना वृत्तिहरूलाई मनमा ममा तन्मय गरिदेऊ र आफ्नो सारा शक्ति लगाएर युक्तिपूर्वक मलाई वशमा गर। सारा योग साधनको यति मात्र सार सङ्ग्रह हो। भिक्षुकद्वारा गराएको यस ब्रह्मनिष्ठमय गीतलाई जसले श्रद्धापूर्वक सुन्दछ, सुनाउँदछ र मनमा धारण गर्दछन्, त्यसले कहिले पनि सुख दुःखादि द्वन्द्वको वशमा पर्नु पर्दैन भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरि नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्नारायण।